सचिव हामीले बनाएका हौँ। नेपाल प्रहरीमा महिलालाई जिल्लाको हाकिम बनाएको पहिलोपल्ट मैले हो। म गृहमन्त्री हुँदा 51 सालमा त्यसरी जिल्ला कमान्ड गर्ने अथोरिटी दिएको पनि मैले हो पहिलोपल्ट। किन? महिला, दलित, पछाडि परेको समुदाय आदि अगाडि बढाउनु पर्छ भनेर नै त्यसरी हामीले अगाडि बढाएको। सबैको मनोबल उठ्नुपर्छ, आत्मविश्वास बढ्नुपर्छ। युवाहरूलाई हामीले अत्यन्त महत्त्व दिएका छौँ। आज यहीँ पनि हेर्ने हो भने प्रदेश सभाका होस्, राष्ट्रिय सभाका होस्, प्रतिनिधि सभाका होस्, प्रतिनिधि सभाका मान्यहरू अहिले भर्खरका मान्यहरू हेर्ने हो भने पनि थुप्रो छन्। भर्खरका साथीहरू नै मान्यबाट रिटायर भइसकेका छन्। मान्य भइवरी मान्यबाट छोडेका साथीहरू अहिले पनि भर्खरकै छन्, रिटायर भएका। त्यो एमाले गरेको छ। र हाम्रो पार्टी युवाहरूमाथि विश्वास गर्छ। अहिले जेनजेड भन्ने चलन छ नि, जेनजी जेनजी भन्ने, जेनजेडलाई, जेनेरेसन जेडलाई सजिलोको लागि जेनजी भनेको, जेनेरेसन अल्फा। अहिले 12-13 वर्षका बच्चाहरू, तिनीहरूमाथि हाम्रो विश्वास छ, तिनीहरूले बनाउनुपर्छ। बिस्तारै नेतृत्व भोलि गएर उनीहरूले लिने हो देशको। एउटा फेरि चलाएका छन् अहिले, केही नपाएर जेनेरेसन ग्यापको नाउँमा फाटो बढाउने, पुरानो र नयाँ भनेको छ, पुरानो पार्टी हुँदैन भनेको छ, पुराना नेता हुँदैन भनेको छ, पुरानो हुँदैन भनेको छ। तिनले अहिले पुरानो घर पनि भत्काउन बेर लाउँदैन, आमा पुरानी भइन् भनेर निकाल्न बेर लाउँदैन। त्यो खालको परिभाषामा एउटा दहकिने खालको भनेको छ। होइन, जेनेरेसन क्रमशः, जेनेरेसन भनेको नयाँ जेनेरेसन पैदा हुँदै जान्छ, बढ्दै जान्छ, हुर्किँदै जान्छ, पुरानो जेनेरेसन बिस्तारै विस्थापित हुँदै जान्छ। र हामी नयाँ जेनेरेसनमाथि, युवाहरूमाथि विश्वास गर्छौँ। तर हाम्रो युवा कस्तो हुनुपर्छ? युवाका नाउँमा अस्ति भदौ 23-24 मा केही अपराधीहरूले जेनजीका नाउँमा जे गरे त्यो जेनजीले गरेको पनि होइन, जेनजीको काम पनि होइन त्यो। अब केही केही त्यस उमेरका बिग्रिएका सन्तानहरू पनि त्यसमा लागेका हुनसक्छ, तर त्यो कुनै अनुकरणीय, अनुसरणीय, दृष्टान्तयोग्य कुनै आदर्श कुरा हुनै सक्दैन। देशमा आगो लगाउने, तोडफोड गर्ने, अर्काको सम्पत्ति लुटपाट गर्ने, अर्काको सम्पत्ति भए आगो लगाउने, आगो लगाएर खुसी हुने सोकल कलाकार केही केही खेलाडी हुँ भन्नेहरू, घर आगो लगाएका ठाउँमा, कार्यालय आगो लगाएका ठाउँमा, जनप्रतिनिधि संस्थाहरू आगो लगाएका ठाउँमा, न्यायिक संस्थाहरू आगो लगाएका ठाउँमा, कार्यकारिणीहरूमा आगो लगाएका ठाउँमा, औद्योगिक प्रतिष्ठानहरू, व्यापारीहरूका ठाउँहरू जहाँ रोजगारीका अवसरहरू सिर्जना भएको छ, मान्छेले काम गर्न पाएको छ, ती ठाउँ आगो लगाउने, यस्ता खालका कामहरू नयाँ पिँढीले गर्दैन। यो देश सिँगार्नु छ, बनाउनु छ, बलियो अर्थतन्त्र बनाउनु छ, सुन्दर देश बनाउनु छ, खरानीको थुप्रो बनाउने होइन देशलाई। हाम्रा युवाहरूले त्यसो गर्दैन, गर्नु हुँदैन। हाम्रो नयाँ पिँढीलाई त्यो सिकाउनु हुँदैन र त्यसमा बकअप गर्ने होइन, वाह क्या गर्यो भनेर भन्ने होइन। हाम्रा जेनजेडहरूले, हाम्रा जेनेरेसन अल्फाहरूले, जेन अल्फाहरूले अत्यन्त जिम्मेवार, सुशील, अध्ययनशील, मेहनती, कर्मठ, देशभक्तिले भरिएको त्यस्तो हुँदै जानुपर्छ। देशभक्ति सिक्नुपर्छ।
र लोकतन्त्रको महत्त्व बुझ्नुपर्छ, त्यसको दुरुपयोग गर्नु हुँदैन लोकतन्त्र। यसरी अहिले खुसी लाग्छ, शिक्षामा ठुलो प्रगति भएको छ। खास गरेर पञ्चायती व्यवस्था ढालेपछि देशमा विकासको लहर ल्याइयो। त्यसभन्दा अगाडि एउटा बाटो थालेको थियो राजा महेन्द्रले। राणा शासनमा एउटा त्रिभुवन पथ भन्ने थियो, वीरगञ्जबाट आउने, अरू केही थिएन। राणा शासनको समयमा गाडी बोकेर ल्याएको थियो वीरगञ्जबाट काठमाडौँ, बोकेर ल्याएर काठमाडौँमा यसो राणाहरू हिँड्थे, एउटा गाडी बोकेर ल्याएर, काँधा बोकेर गाडीले मान्छे बोक्नुपर्ने ठाउँमा मान्छेले गाडी बोकेर ल्यायो। त्यो जमानाबाट राणा शासन ढलेपछि कमसेकम एउटा पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग भनियो, त्यो महेन्द्र राजमार्ग बन्न थालेको थियो 24 सालदेखि। 47 सालमा पञ्चायत ढल्दा पनि सुदूरपश्चिमबाट मेयर साहब आउनुभएको छ। सुदूरपश्चिमको पनि कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3 को, त्यही पनि महाकाली नदी पूर्वतिर सरेपछि पारी परेको चाँदनी दोधाराको। किशोरजी एकपल्ट उठ्दिउँ त सबैले देखुन् साथीहरूले। किशोर लिम्बू उहाँ जनजाति महासङ्घको केन्द्रीय सदस्य होइन, जनजाति महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ किशोर लिम्बू। र महाकाली पारी गएर उहाँ महाकाली पारीको चाँदनी दोधारा, दोधारा चाँदनी भन्छ क्यार, नगरपालिकाको मेयर उठेर जितेर मेयरको कार्यभार सम्हाल्नु भएको छ सफलताका पूर्वक। र त्यहाँ विकासको प्रयासहरू उहाँले अगाडि बढाइरहनु भएको छ। अनि उहाँको अघि मैले स्ट्याटस हेरेका थिएँ, आमा भेट्ने मौका मिलाइदिएकोमा धन्यवाद पनि दिनुभएको रहेछ। मैले पनि कार्यक्रममा जानुपर्छ भनेर भनेको थिएँ। कार्यक्रममा आउने भएपछि त अब झापामा आमा हुनुहुन्छ अनि भेट्ने मौका मिलिहाल्यो, खुसी व्यक्त गर्नुभयो रहेछ। यही मौकामा आमासँग पनि भेटभयो भनेर खुसी व्यक्त गर्नुभएको मैले अघि स्ट्याटस देखाएको थिएँ। खैर, जस देशलाई हामीले उठाउन खोजेका छौँ, त्यहाँ पनि होला सायद हामीले 396वटा एकैचोटि उद्घाटन गरेको, शिलान्यास गरेको हस्पिटल त्यहाँ पनि छ, सञ्चालन भइसक्यो। पालिका भवन बनाएको छ, उद्घाटन गरेको पालिका भवन हो। के हो उद्घाटन गरे?
यो पहिलाको मेयर साहबले हतार हतार त्यतै गरिदिनु भएको के शिलान्यास त छैन, कामले लगाएको पनि छैन, त्यत्तिकै छ फिलहालमा।
ए अच्छा, जे होस् विकास हुँदैछ देशभरि। र हाम्रो पार्टीको नीति सामाजिक न्याय र समानताको नीति हो। म सबै साथीहरूलाई यसमा स्पष्ट हुन भन्छु, समग्र देशको विकास हाम्रो नीति हो, समग्र जनताको उन्नति हाम्रो नीति हो, समग्र नेपालीको सुख हाम्रो नीति हो। कोही पनि पछाडि नपरोस् हाम्रो नीति हो। तसर्थ जनजाति विरोधी छ एमाले भन्ने कुरा, केपी ओली विरोधी छ जनजातिको भन्ने कुरा, यस्ता कुप्रचारहरू गरेर हिँड्छन्। यस्ता कुराहरू व्यवहारले आफै खण्डन गरेको छ। नारा मात्रै लाउनु एउटा कुरा हो, नारा मात्रै लाउनु। अनि हुम्लाको जनजाति, हुम्लाको पनि पारिपट्टि कैलाश पर्वत मानसरोवरको छेउपट्टिको पाटो हुम्लाको पनि टुप्पाको लिमी भेलीका 3टा भोटेश्वरीहरू ल्याएर मैले काठमाडौँमा बोर्डिङमा पढाएको छु।
उनीहरू डाक्टर इन्जिनियर हुँदैछन्। गाउँका दुर्गम ठाउँका बच्चीहरू सायद बाख्रा चराएर चौरी चराएर जिन्दगी बित्थ्यो होला तिनीहरूको, तर अहिले राम्रो पढ्दैछन् उनीहरू। मुगुको दुर्गम ठाउँका, यहाँ मुगुकै कमरेड आउनुभएछ, ए उहाँकै गाउँतिरकै मुगुको कमरेड हुनुहुन्छ उहाँ, उहाँकै गाउँतिरका तिनवटी छोरीहरू ल्याएर त्यो पनि बोर्डिङ स्कुलमा राम्रोसँगले पढाएको छ।
त्यो लाइट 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 बन्द गर्न भन्नु। उयो यो तपाईँको उहाँको लाइट लाइट उहाँको क्या तपाईँको बत्ती बलिरहेको छ कि बत्ती बत्ती बलिरहेको छ।
अनि जसले चाहिँ खास व्यवहारिक रूपमा काम गर्छ, जसले दुर्गमबाट उठाएर त्यस्तो साना कलिला बच्चा बच्चीहरू ल्याएर पढाउँछ, डाक्टर इन्जिनियर बनाउँछ, ऊ चाहिँ जनजाति विरोधी। एउटा गुरुङले गरी खायो भनेर उसका घर आगो लाई लाइकन 21वटा भाटभटेनी जलाउनेहरू चाहिँ जनजाति प्रिय, यस्ता कुरा गर्छ। एउटा शेर्पाले कुनै के चलाएर खायो भनेर त्यसको विरोध। सोलुबाट आएको एउटा शेर्पाले त्यसरी गरी खान पाइन्छ भन्ने त्यस्ता चाहिँ एउटा खोटाङबाट आएको सोझो गुरुङले पनि यस्तो भाटभटेनी देशभरि चलाएर गर्न पाइन्छ। झापाका मूर्खहरूले पनि जलाए, अन्तकाले मात्र झापाका मूर्खले पनि जलाए। जलाउनेहरूलाई मूर्ख भने है, फेरि सबै झापालीलाई भने जलाउने मूर्ख हुन्, अपराधी हुन्, अर्काको सम्पत्ति जलाउनु हुँदैन। र त्यो जलाउनेमा सबै जातका छन्, त्यहाँ जातको कुरो छैन, सबै जातका छन्। त्यहाँ मूर्खताको कुरो छ। समान भनेको तिनीहरू बराबर उत्तिकै मूर्ख चाहिँ हुन्। कोही जनजातिका मूर्ख होलान्, कोही अर्का मूर्ख होलान्, कोही आदिवासीका मूर्ख होलान्, कोही केका मूर्ख होलान्, कोही छेत्री बाहुनका मूर्ख होलान्, तर